कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या भएको 2 महिना बितिसक्दा पनि अनुसन्धान शून्यमै, संलग्नबारे प्रहरीले ठोस प्रमाण समेत जुटाउन सकेन। दशैंका लागि यातायातको अग्रिम टिकट बुकिङ भोलिदेखि खुला गरिने, बस व्यवस्थापन लगायत कार्य सहज बनाउन दुईवटा समिति गठन। नेपाली कंग्रेसको विधान संशोधनबारे प्रदेश स्तरमा छलफल सुरु, पहिलो दिन काठमाडौँ सहित विभिन्न 3 प्रदेशमा सुझाव संकलन। हङकङमा स्वतन्त्र राष्ट्रको माग गर्ने साना दलमाथि प्रतिबन्ध, राष्ट्रिय सुरक्षामाथि खतरा पुर्याएको आरोप। र अखिल नेपाल फुटबल संघ एन्फा निर्वाचनमा आर्थिक चलखेल भएको पूर्व उपाध्यक्ष मणिकुमारको आरोप, छानबिनका लागि फिफा र एएफसीलाई आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार विस्तारमा।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 60 दिन बितिसक्दा पनि अनुसन्धान शून्यमै छ। भीमदत्त नगरपालिका 2 उल्टा खामकी बालिकाको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। बालिकाको शव भेटिएको दिन साउन 11 देखि नै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले अहिलेसम्म घटनामा संलग्न अधिक अपराधीबारे कुनै ठोस प्रमाण जुटाउन सकेको छैन। दुःखको कुरा त्यस यता कञ्चनपुरमै बलात्कारका अन्य घटना भए जसमा कुनै दोषी कारबाहीमा परेका छैनन्। एक रिपोर्ट।
बालिकाको बलात्कारपछि हत्या भएको 60 दिनसम्म न प्रहरीले दोषीलाई पक्राउ गर्न सकेको छ, न त अनुसन्धानका लागि प्रमाण जुटाउने कार्य नै भएको छ। प्रहरीले दोषीलाई उन्मुक्ति दिएर मानसिक स्वास्थ्य समस्याबाट गुज्रिएका व्यक्तिलाई डमी आरोपितका रूपमा खडा गरेपछि भएको आन्दोलनमा एक अबोध युवकको समेत मृत्यु भयो। राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी घटना अनुसन्धानमा प्रहरी नै प्रमाण नष्ट गर्ने कार्यमा उद्धत भएको बताउँछिन्।
प्रमाण हामीलाई प्राप्त छ, हामीले त्यो प्रमाणलाई ती धोई पखाली गरेर क्लिन गरेर प्रिजर्भ गर्दैछौँ। हामीले त त्यो खोज्या होइन, फिङ्गरप्रिन्ट हामीले संरक्षित गर्न खोज्या हो। त्यहाँ प्राप्त स्याम्पलहरूका कुरा गर्दैछौँ, वीर्य होला, रौँ होला, रगत होला, जेसुकै होला। हत्या भएको छ भने त्यहाँ प्रयोग भएका वेपनहरू सुरक्षित गर्ने कुरा होला। तर हामी कहाँ कस्तो छ भने सबै कुरा धोई पखाली क्लिन गरेर प्रयोगशालामा पुर्याइन्छ। त्यसको म्यासेज के हो भन्दाखेरि हामी कुनै न कुनै नियतबाट प्रभावित छौँ।
सरकारले घटना चाँडै निष्कर्षमा पुग्ने बताइरहँदा प्रहरी अनुसन्धान अझै शून्यमै छ। पीडित परिवारले न्यायका लागि सरकार प्रमुखलाई गुहार्दा समेत दोषीलाई कानुनी कठघरामा ल्याउन सकेको छैन। अनुसन्धानमा स्थानीय प्रहरीलाई सहयोग गर्न पुगेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत विवादित बन्यो। 12 वर्ष पुरानो रानीबारी हत्याकाण्ड होस् या न्यायाधीश रणबहादुर बम हत्या नै किन नहोस्, अपराधको नसा छामेर अपराधी पत्ता लगाएर सजाय दिलाएको सीआईबीको टोलीबाटै कञ्चनपुर घटनाको अनुसन्धानमा लापरवाही हुनु दुखद पक्ष हो। कानुन व्यवसायी लव मैनाली।
यसलाई रिसोर्सेसहरू कमी छ र रिसोर्सेसहरू जुन एउटा रिजनेबलली उनीहरूलाई हामीले चाहिँ पुर्याइदिन सक्यौँ र कन्टिन्यू इन्भेस्टिगेसनमा मात्रै उनीहरूलाई इन्भल्भ गराइदियौँ भने मलाई लाग्छ हाम्रो सीआईबीले राम्रो परिणाम ल्याउन सक्छ।
अहिले घटना अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयले एआइजी धीरु बस्न्यातको नेतृत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको छ। यस्तै गृह मन्त्रालयले पनि सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा अर्को छुट्टै समिति गठन गरेको छ। तर दुवै समितिले घटनाको रहस्योद्घाटन फेला पार्न सकेको छैन। एक अबोध बालिकामाथि भएको घटना अनुसन्धानमा प्रहरी निरीह मात्रै देखिएन, पुरै संगठनको साख समेत गिरेको छ। नागरिक प्रतिको विश्वास जित्न प्रहरीले के गर्नु पर्ला त? पूर्व एआइजी देवेन्द्र सुवेदी।
सप्लाई कसरी गर्ने, त्यस्तो युनिट ह्युमन रिसोर्सको स्रोत के हो, त्यसलाई कसरी ट्रेन गर्ने, कसरी ग्रुम गर्ने भन्ने प्रकारको एउटा व्यवस्थित यो ह्युमन रिसोर्स सप्लाईको जुन चाहिँ प्लान छ, स्ट्रेटेजी छ, त्यो स्ट्राटेजी आवश्यक छ जस्तो लाग्छ। वा हामीले त्यहाँभित्र इन्करेजिङ इन्भाइरोमेन्ट क्रिएट गरिराखेका छौँ कि छैनौँ, त्यसलाई रिकग्नाइज गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
रक्षकलाई हेर्ने दृष्टिकोणमा समाज परिवर्तित भयो भने त्यसको भयावह रूप कस्तो हुन्छ कल्पना समेत गर्न सकिँदैन। तर यसो भन्दैमा एकाध व्यक्तिको दोषलाई सारा संगठनको जिम्मा लगाउन पनि सकिँदैन। यसका लागि अनुसन्धान र दोषीमाथि कारबाहीका लागि संगठनको नेतृत्व दृढ निश्चय हुन जरुरी छ, जुन कञ्चनपुर काण्डमा प्रहरी संगठन नराम्ररी चुकेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
दशैंका लागि अग्रिम टिकट बुकिङ भोलिबाट खुल्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आज बसेको आकस्मिक बैठकले भोलिबाट अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको अध्यक्ष योगेन्द्र कर्मचारीले जानकारी दिनुभयो।
आकस्मिक बैठक बस्नुपर्ने मेन कारण भनेको यो अग्रिम बुकिङको व्यवस्थापन गर्नेलाई विशेष एजेन्डा राखेर बसिएको हो। तर आज हामी भोलिदेखि अग्रिम बुकिङ खोल्ने भन्ने कुरा निर्णय गरिसकेका छौँ। त्यसको लागि अनुगमन समिति पनि हामीले गठन गरिसकेका अवस्था छ।
यसअघि गत शुक्रबारबाटै टिकट बुकिङ खुला गर्ने यातायात व्यवसायी र सरकारबीच सहमति भए पनि इन्धनको मूल्य वृद्धि भएको भन्दै व्यवसायीले रोकेका थिए। सरकारले 10% गाडी भाडा बढाएपछि महासंघ टिकट बुकिङ खुलाउन तयार भएको हो। 2069 सालदेखि भाडा समायोजन नभएकाले सरकारसँग पेट्रोलियम पदार्थमा हुने मूल्य समायोजनसँगै भाडा पनि समायोजन गर्न माग गरेको अध्यक्ष कर्मचारीको भनाइ छ। टिकट बुकिङका समयमा हुन सक्ने चलखेल र यात्रु घर जाने समयमा बस व्यवस्थापन सहज बनाउन दुईवटा समिति बनाएको पनि अध्यक्ष कर्मचारीले जानकारी दिनुभयो।
हामीले गोङ्गोबु बस पार्कमा पनि गोङ्गोबु बस पार्क लोसे बहुउद्देश्य प्रणाली र नेपाल यातायात राष्ट्रिय महासङ्घको 5-5 जना भएको एउटा टिम गठन गरेका छौँ। हिजो योभन्दा अगाडि छैन। हाम्रो वरिष्ठ उपाध्यक्ष विजय बाल सुवारको नेतृत्वमा हाम्रो त्यहाँ 5 जना सदस्य छ। उताबाट सुनिल कोटको नेतृत्वमा 5 जना सदस्य छ। उहाँहरूले त्यो काउन्टरमा टिकट व्यवस्थापनलाई सुपरभिजन गरी निर्देशन दिने काम उहाँहरूले गर्नुहुन्छ। एउटा आज हामीले बैठकमा यो त्यहाँ बस पार्कमा यात्रुहरू, जुन यात्रुहरू कमसेकम हाम्रो दाजुभाइ दिदीबहिनी बुवा मुवाले टिकट बुक गरिसकेपछि म 25 गते 2 बजे मेरो टिकट छ भने उहाँले घरमा फोन गर्दा म यति गते यति बजे आइपुग्छु भन्ने कुरा त्यो पुऱ्याउनु पर्यो र त्यो व्यवस्थापनलाई चुस्त र मर्यादित रूपमा गर्नु पर्यो भनेर हामीले अर्को हाम्रो वरिष्ठ उपाध्यक्ष हरिशरण केसीको संयोजकत्वमा अनुगमन समिति पनि बनाएको छौँ। यहाँ मात्र होइन, प्रदेशको प्रदेश प्रमुखहरूलाई हामीले खटाइसकेको अवस्था छ।
अध्यक्ष कर्मचारीले बीच बाटोबाट टिकट लिने र काउन्टरभन्दा बाहिरबाट लिएका टिकटको जिम्मा लिन नसक्ने बताउनुभयो। काउन्टरबाट टिकट लिएका व्यक्तिलाई व्यवस्थित रूपमा गन्तव्यसम्म पुर्याउने कोसिसमा रहेको उहाँको भनाइ छ।
नेपाली कंग्रेसको विधान मस्यौदा समितिले पूर्व निर्धारित कार्यक्रम अनुसार आजदेखि प्रादेशिक तहमा सुझाव संकलन सुरु गरेको छ। 7 प्रदेशका विभिन्न स्थानमा भएका सुझाव संकलनमा पार्टी सभापति शेरबहादुर देउवा सहितका नेता सहभागी छन्। मस्यौदा समितिले पहिलो दिन आज ललितपुरको सानेपा स्थित पार्टी मुख्यालय सहित सुर्खेत र इलाममा सुझाव संकलन गरेको मस्यौदा समितिका सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। सानेपामा सभापति शेरबहादुर देउवा, इलाममा गोपालमान श्रेष्ठ र सुर्खेतमा चित्रलेखा यादवले छलफलको संयोजन गर्नुभएको थियो। विधानमा भएको 52 धारामध्ये 10-10 वटा धाराको 3वटा समूह र 11-11 वटा धाराको 2वटा समूह बनाई सुझाव संकलन सुरु गरेको पौडेलले बताउनुभयो। प्राप्त सुझावमाथिको समूहगत छलफलपछि समूह नेताले समितिमा भोलि प्रस्तुत गर्ने कार्यसूची तय गरेको कंग्रेसले जनाएको छ। भोलिदेखि पोखरा, बुटवल र जनकपुरमा सुझाव संकलन गर्ने पनि पौडेलले बताउनुभयो। विधानको मस्यौदा प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख छ। यस्तै सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी संस्थापन पक्षले लबिङ गरेको छ भने संस्थापन इतर पक्षले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हावी हुने बताएको छ। यस्तै केन्द्रीय समितिको आकार पनि 131 सदस्यीय बनाउन प्रस्ताव गरिएको छ। विधानमा महिला संख्या 33% अनिवार्य हुनुपर्ने उल्लेख छ। प्रादेशिक तहको छलफलपछि विधानलाई आगामी 25 गते भित्र टुङ्ग्याइने र दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको विधान मस्यौदा समिति सदस्य पौडेलले जानकारी दिनुभयो।
शैक्षिक प्रमाणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट सहुलियत दरमा ऋण सुविधा पाउने भएपछि शिक्षित बेरोजगार युवा लाभान्वित हुने भएका छन्। यस्तै प्रमाणपत्र धितोमा राखेर कर्जा दिने घोषणा पटक पटक भए पनि लागू नभएको अवस्थामा कार्यविधि बनाइसकेको सरकारले केही दिनमै त्यसलाई कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। एक रिपोर्ट।
स्नातक तहको अध्ययन पूरा गरेर बेरोजगार भएका र स्वदेशमै उद्यम गर्न चाहेर पनि आर्थिक अभाव झेलिरहेका विद्यार्थीलाई व्यवसाय गर्न अब सरकारले सहयोग गर्ने भएको छ। हालै मन्त्री परिषदबाट पारित सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075मा विभिन्न 7वटा शीर्षकमा सहुलियतको कर्जा दिने उल्लेख छ। कार्यविधि अनुसार शिक्षित युवा स्वरोजगार कर्जा शीर्षकमा स्नातक वा सोसरह उत्तीर्ण युवाहरूले 7 लाख रुपियाँसम्म प्राप्त गर्न सक्नेछन्। यस्तै आर्थिक अभावले उच्च शिक्षाबाट वञ्चित भएकाहरूका लागि 5 लाखसम्म सहुलियत ब्याजमा ऋण उपलब्ध गराउने पनि कार्यविधिमा उल्लेख छ। अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्री।
अहिले हाम्रो यो कार्यविधिमा स्नातक तह उत्तीर्ण गरेको र 40 वर्ष उमेर ननागेका त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ केही गर्न चाहन्छन्। अर्को जो पढ्न चाहने विद्यार्थीहरू हुन्छ नि, विपन्न वर्ग +2 गरिसकेका छन् भने त्यस्तालाई पनि 5 लाखसम्मको त्यो चाहिँ उच्च प्राविधिक र व्यावसायिक शिक्षामा भनेको छ।
सरकारले अन्य विभिन्न किसिमका कर्जामा पनि ब्याज अनुदान दिन सकिने व्यवस्था ल्याएको छ, जसमध्ये व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा बढीमा 5 करोडसम्म लिन सकिनेछ। राष्ट्र बैंकले कर्जा प्रवाहका लागि बैंक तथा वित्तीय संस्थालाई परिपत्र जारी गरेपछि ऋण लिने प्रक्रिया सुरु हुनेछ। यो व्यवस्थाले युवाहरूलाई उद्यमशील बनाउने बताउनुहुन्छ राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी।
हामीले त कार्यविधि बनाएर सरकारमा पठाएको छ, सरकारले पास गरेर पठायो भने हामी सर्कुलर गर्छौँ। त्यो आएपछि त तुरुन्तै गरिहाल्छौँ। स्किम अनुसार कर्जा पायो भने सहुलियत ब्याज भनेको सस्तो ब्याज हुन्छ। त्यो सानो सानो कर्जाहरू लिएर उनीहरूले आय बढाउँछन्, रोजगारी बढाउँछन्।
शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण दिन बैंकहरू पनि तयार देखिएका छन्। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल शाह।
जुन कार्यविधि राष्ट्र ब्याङ्कबाट आउँछ यो सर्टिफिकेटको अगेन्स्टमा, नागरिकताको अगेन्स्टमा चाहिँ हामीले लोन दिने भन्ने हामीलाई पुरा विश्वास छ कि त्यसले पनि डिपोजिटरको हितलाई पनि संरक्षण गर्छ र त्यो सँगसँगै कि युवाहरू जसले चाहिँ आफै लोन लिएर केही काम गर्नु चाहन्छु भन्ने उहाँहरूलाई पनि एउटा मौका चाहिँ दिन्छ भनेर यो ब्यालेन्स गर्ने काम चाहिँ त्यो डाइरेक्टिभले गर्नुपर्छ राष्ट्र ब्याङ्कको। यो कार्यान्वयन गर्नु हामी तयार छौँ।
तोकिएको अवधिभित्र ऋण नतिरे पासपोर्ट रोका गर्नेदेखि सबै सरकारी सुविधा कटौती गरिने कार्यविधिमा उल्लेख छ। सामान्यतया ऋण दिँदा अचल सम्पत्ति धितो राख्ने गरेका बैंकहरू शैक्षिक प्रमाणपत्रलाई मात्र आधार मान्दा बैंकिङ असुरक्षा बढ्न सक्ने आशंका समेत व्यक्त गर्छन्। बैंकहरूलाई थप सुनिश्चितता प्रदान गर्न सरकारले सुरक्षाको प्रत्याभूति भने गराउनु पर्ने शाह बताउनुहुन्छ।
अरू सेक्युरिटी हुँदैन होइन, मान्छेले पैसा तिरेन भन्ने के गर्ने भन्ने, यो पैसा त डिपोजिटरको पैसा हो, अब त्यसलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने त्यही हो हाम्रो चाहिँ एउटा चिन्ता, एउटा कन्सर्न भनेको त्यही एउटा हो।
शैक्षिक प्रमाणपत्रको धितोमा ऋण दिने पटक पटक घोषणा भए पनि पहिलो पटक कार्यविधि नै बनेको हो। यो कार्यविधि प्रभावकारी रूपमा लागू भए शैक्षिक प्रमाणपत्र भएर पनि रोजगारीका लागि भौतारिएका र स्वदेशमै सिप क्षमताको सदुपयोग गर्न चाहने युवालाई राहत पुग्नेछ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। विषाक्त मदिरा सेवनबाट मलेसियामा मृत्यु भएका नेपाली कामदारको संख्या 9 पुगेको छ। मलेसियाको क्वालालम्पुर स्थित नेपाली राजदूतावासले आज विज्ञप्ति जारी गर्दै विषाक्त मदिरा सेवनका कारण मृत्यु हुने नेपालीको संख्या 9 पुगेको जनाएको छ। मलेसियाको सिलाङ्गो र क्वालालम्पुर क्षेत्रमा विषाक्त मदिरा सेवनबाट बिरामी परेका नेपाली मध्ये उपचाररत सर्लाही शङ्करपुर 5 का शेरबहादुर ठकुरी सहित थप 2 जनाको मृत्यु भएको दूतावासले जनाएको छ। यसअघि 7 जनाको मृत्यु भएको थियो। अन्य 7 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। उपचाररत 10 मध्ये 3 जनाको अवस्था गम्भीर रहेको विज्ञप्तिमा उल्लेख छ। बाँकी बिरामीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार देखिएको दूतावासले जनाएको छ।
संयुक्त अरब इमिरेट्स युएई जाने अध्यक्ष कामदार न्यूनतम तलब पाउनबाट वञ्चित हुने गरेका छन्। सरकारले युएई जाने अध्यक्ष कामदारको न्यूनतम तलब 1100 दिराम अर्थात् करिब 34,000 रुपियाँ निर्धारण गरे पनि तोके अनुसारको रकम पाउनबाट वञ्चित हुने गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारलाई 345 दिराम अर्थात् 10,600 रुपियाँ मात्रै तलब दिने कम्पनी समेत रहेको दूतावासले जनाएको छ। ठूला कम्पनीबाट समेत नेपाली कामदार शोषणमा परिरहेको दूतावासका श्रम सहचारी भेषराज कार्कीले बताउनुभयो। नेपालीको प्रमुख रोजगारी गन्तव्य युएई लगायत खाडीका छवटै देशले विदेशी कामदारको न्यूनतम तलब तोक्ने गरेका छैनन्। श्रम बजारलाई लचक बनाउने नीतिकै कारण हरेक वर्ष हजारौं रोजगारी सिर्जना भएको युएईको मानव संसाधन मन्त्रालयले जनाएको छ। खाडी देशले श्रम बजार खुला छोडिदिँदा नेपाली कामदार भने मारमा पर्ने गरेका छन्। Saudi Arab, Qatar, UAE, Kuwait, Oman र बहराइनमा कार्यरत झण्डै 12.5 लाख नेपाली श्रम अनुसार ज्याला पाउनबाट वञ्चित छन्। अहिलेको तलब कामदारका लागि निकै कम भएको युएईका लागि कार्यवाहक राजदूत सागर फुयानले बताउनुभयो। पछिल्लो समय कतारले मात्रै कामदारको न्यूनतम तलब तोक्ने प्रतिबद्धता देखाएको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले जनाएको छ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन उपत्यका र वरिपरिका जिल्लाहरूमा इन्द्र जात्रा मनाउने चलन छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने गरिन्छ। एक रिपोर्ट।
काभ्रेको सल्लाघरी वनबाट भक्तपुरका नेवार समुदायले घिसारेर ल्याएको सल्लाहको काठको लिङ्गो भाद्रकृष्ण द्वादशीका दिन काठमाडौँको हनुमान ढोकामा ठडाएपछि सुरु भएको इन्द्रजात्रा आज सम्पन्न भएको छ। 8 दिनसम्म मनाइने यो पर्वमा गणेश, कुमारी, भैरवको पूजा गरेमा राष्ट्रमा शान्ति सुव्यवस्था छाउने मान्यता छ। विशेष गरी काठमाडौँ उपत्यकामा यो पर्व विभिन्न समुदायले फरक फरक तरिकाले मनाउने गरेका छन्। टोखाका संस्कृति संरक्षक मणिराज डङ्गोल।
बसन्तपुरमा एउटा मैले बुझेको छु, त्यहाँ कुमारी जात्रालाई बढी फोकस हुन्छ। हाम्रोमा चाहिँ कुमारी जात्रा भन्दा याप्याखौँ भन्ने एउटा देवी नाच प्रदर्शन गरिन्छ। यता बसन्तपुरमा कुमारीद्वारा अवलोकन गर्ने छ भने हाम्रो टोखामा देवी नाचको छ फरक। त्यसमा मूल नायिकाले देवी नाच निस्किने दिन समयपछि खुवाउने चलन पनि छ।
जात्रा मनाउने समय तथा विधि नै फरक भएको डङ्गोलको भनाइ छ।
यसपालि 6 दिनको मेला परेको छ, भोलि अन्तिम दिन हो। एकादशीदेखि सुरु भएर भोलि ययापुनीको दिनसम्म, अरू बेला 5 दिन हुन्थ्यो भने यसपालि एक दिन बढेर 6 दिन भएको अवस्था छ। प्रत्येक साँझ 7 बजेदेखि करिब 9 बजे 9:30 बजेसम्म नगर परिक्रमा गरेर विभिन्न युवा युवतीहरू विभिन्न वेशभूषामा सजिएर इन्द्र जात्राको अवसरमा दीपावली जात्रा निरन्तर भइरहेको छ।
वैदिक कालमा भारत वर्षभर मनाइने इन्द्रजात्रा पछिल्लो समय काठमाडौँ उपत्यका र आसपासका जिल्लामा मात्र सीमित छ। त्यसमा पनि जाति विशेषमा मात्र सीमित हुँदा यो पर्वको असली महत्व झल्कन नसकेको संस्कृतिविद हरिप्रसाद सोडारी बताउनुहुन्छ।
केही पर्वहरू पछिल्लो कालमा आएर एउटा जातिमा सीमित हुन पुगेको छ। यो वैदिक कालदेखि नै मनाउँदै आएको पर्व जुन हो, यो त कुनै एउटा क्षेत्रको, कुनै एउटा जातिको, कुनै एउटा ठाउँको पर्व हुँदैन। मात्र के भयो भने भारतवर्षमा अंग्रेजको शासन अथवा मुसलमानको शासन राज्यकाल भएको कारणले गर्दा त्यहाँ कैयौँ यस्ता पर्वहरू लोपोन्मुख भए। तर नेपालमा अन्य ठाउँमा मनाउने परम्परा चाहिँ बिस्तारै कम हुँदै गयो।
स्थान र परिवेश अनुसार कला संस्कृति मनाउने प्रचलन फरक हुन सक्छ, तर कुनै पनि पर्व एउटा जात वा समुदाय विशेषको मात्र नभएर सिंगो समाजले अँगाल्न सके सांस्कृतिक एकता अझ बलियो हुन सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
एसिड प्रहारमा गम्भीर घाइते रौतहट चन्द्रपुर नगरपालिका 6 की 18 वर्षीय सम्झना कुमारी दासको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। गत भदौ 26 गते राति सुतिरहेको अवस्थामा एसिड प्रहारबाट घाइते भएकी उनको काठमाडौँको किर्तिपुर अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। घरमा सुतिरहेको बेला राति सम्झनासँगै उनकी बहिनी 15 वर्षीय सुस्मिता कुमारीमाथि एसिड प्रहार भएको थियो। घटनाको 6 दिनपछि छिमेकी रामबाबु पासवानलाई प्रहरीले पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी युवराज खड्काले सम्झनाको बिहान मृत्यु भएको बताउँदै सुस्मिताको उपचार भइरहेको जानकारी दिनुभयो। सुस्मिताको अवस्था सामान्य रहेको बुबा जादुलाल दासले बताउनुभयो। अनुहारसहित शरीरका अधिकांश अङ्ग जलेको सम्झनाको 2 पटक शल्यक्रिया गरिएको थियो।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशको राजधानी तोक्ने विषयलाई हल्लाको विषय नबनाउन आग्रह गर्नुभएको छ। रूपन्देही व्यापार संघको बुटवलमा आयोजित आजको साधारण सभामा मुख्यमन्त्री पोखरेलले प्रदेशको राजधानी तोक्ने विषयलाई हल्लाको विषय नबनाउन आग्रह गर्नुभएको हो। मुख्यमन्त्री पोखरेलले प्रदेश राजधानीको टुङ्गो विधि र प्रक्रियाबाट लाग्ने भएकाले हतारिएर प्रतिक्रिया नदिन पनि सुझाव दिनुभयो। मुख्यमन्त्री पोखरेलले प्रदेश 5लाई समृद्ध प्रदेश बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। यसका लागि प्रदेश स्थिति अध्ययन गरी योजना छनौट र प्राथमिकताका सूचीहरू तयार गरेको उहाँले बताउनुभयो।
जापानको सहयोगी संस्था जाइकाले त्रिवी शिक्षण अस्पताललाई 75 करोड 40 लाख जापानिज एन बराबरको अत्याधुनिक उपकरण प्रदान गरेको छ। नेपालका लागि जापानी राजदूत मासामिची साइगो र जाइका नेपालका प्रमुख प्रतिनिधि जुन साकुमाले उपकरणहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा मन्त्री पोखरेलले जापानले सहयोग गरेका उपकरणले स्वास्थ्य सेवा छिटो प्रवाह हुने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी नेपालका लागि जापानी राजदूत साइगोले शिक्षण अस्पतालको स्थापना कालदेखि नै जापानले सहयोग गर्दै आएकाले जनशक्ति विकासका लागि आगामी दिनमा पनि जापानले सहयोग गर्ने उल्लेख गर्नुभयो। उसले ultrasonograph, digital mammograph, ventilator, anaesthesia machine, video arthroscopy set गरी 53वटा उपकरणहरू अस्पताललाई उपलब्ध गराएको हो।
बाँके नेपालगञ्जमा एग्रोभेट सेन्टरहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएपछि सिल गरिएको छ। वाणिज्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, औषधि व्यवस्था विभाग लगायतको संयुक्त टोलीले गरेको बजार अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालन गरेको पाइएको हो। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी स्थित समीक्षा एग्रोभेट सेन्टर, साइनिङ स्टार र नेसनल भेट सेन्टरमा सिल गरिएको छ। खुद्रा व्यापारको कारोबार लिएर थोक व्यापार गरेको र मूल्य नखुलेको औषधि बिक्री गरेको पाइएपछि कारबाही गरिएको वाणिज्य कार्यालयका प्रमुख कृष्ण पौडेलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीमा अमृता अनमोलको नमस्कार। सबैका लागि शिक्षाको नारा घन्टाएको लामो समय भए पनि अझै पनि सबै बालबालिकाले पढ्ने अवसर पाएका छैनन्। सामाजिक विकास मन्त्रालयले निकालेको तथ्याङ्क अनुसार प्रदेश 5 का 16,840 बालबालिका बाल विकास केन्द्रमा जानबाटै छुटेका छन्। आर्थिक र सामाजिक दुवै अवस्था कमजोर भएका मजदुर वर्गका बालबालिका पढाइको अवसरबाट छुटेको भेटिएको मन्त्रालयको शैक्षिक योजना तथा तथ्याङ्क महाशाखाका प्रमुख थानेश्वर गेवालीले बताउनुभयो। बुटवलमा सञ्चालन हुन लागेको तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेलाको तयारी तीव्र पारिएको छ। परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गरी कुटीर, साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले रूपन्देही व्यापार संगठनले मेला आयोजना गर्न लागेको हो। असोज 19 गतेदेखि सुरु हुने मेलामा स्थल बुकिङ, पूर्वाधार निर्माण, प्रचार प्रसार लगायतका काम धमाधम भएका छन्। मेला स्थल रामनगरको बुटवल मण्डपमा भौतिक पूर्वाधार बनाउने काम 80% सकिएको छ। मेलामा विभिन्न पेभिलियन गरी करिब 400 स्थल रहनेछन्। चुनावका बुटवललाई स्मार्ट सिटी बनाउने चर्चा निकै चल्यो। त्यो चर्चालाई व्यवहारमा लागू गर्न भन्दै बुटवल उपमहानगरले अहिले सबै घर नम्बरलाई डिजिटल प्रविधिमा लगेको छ। उपमहानगरले पछिल्लो समय घर नक्साका सबै काम अनलाइन मार्फत गराउने electronic building permit system EBPS सुरु गरेको छ। स्मार्ट सिटीका लागि भवन संहिता लागू गर्न र सेवाग्राहीलाई एकै ठाउँबाट सुविधा दिन सहुलियतमा आफ्नै कार्यालयबाट घर नक्सा सेवा समेत सुरु गरेको नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई पूर्ण सरसफाईयुक्त बनाउन भन्दै आनन्दवन शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 11,000 डस्टबिन वितरण गरेको छ। बस्ताका 5,500 उपभोक्तालाई प्रति घर दुई दुईवटाका दरले डस्टबिन वितरण गर्ने अध्यक्ष केशवराज नेउपानेले बताउनुभयो। तिलोत्तमा नगरपालिकाको 50% सहयोगमा 51,70,000 रुपियाँमा डस्टबिन किनिएको हो। रातो डस्टबिनमा सर्ने र निलोमा नसर्ने फोहोर राख्नुपर्नेछ। अवस्था बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल आयल निगमले आफ्नै ट्याङ्कर सञ्चालन गर्ने गृह कार्य स्वरूप अध्ययनका लागि 3 सदस्यीय समिति गठन गरेको छ। सहज रूपमा पेट्रोलियम पदार्थ आपूर्तिका लागि आफ्नै ट्याङ्कर सञ्चालन गर्ने बारे अध्ययनका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र आयल निगमका निर्देशक वीरेन्द्र गोइत सदस्य छन्। समितिले निगमको आफ्नै ट्याङ्कर सञ्चालन गर्ने निजी पम्पलाई पनि करारमा ट्याङ्कर सञ्चालन गर्न दिने लगायत विषयमा अध्ययन गर्नेछ। समितिलाई अध्ययन प्रतिवेदन बुझाउन 1 महिनाको समय दिइएको छ। ट्याङ्कर चालकहरूको असहयोगका कारण केही दिन अघि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहरहरूमा पेट्रोलियम पदार्थको आपूर्ति असहज भएकाले ढुवानीका लागि विकल्प खोज्न लागि निगमका कायम मुकायम महानिर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो।
अर्थमन्त्री युवराज खतिवड़ाले संघीय सरकारले मुलुकमा लगानी मैत्री वातावरण बनाउन गृह कार्य गरिरहेको बताउनु भएको छ। उद्योग वाणिज्य संघ बुटवलको 65औं वार्षिक साधारण सभामा अर्थमन्त्री खतिवड़ाले लगानी मैत्री वातावरण निर्माणका लागि ऐन कानून संशोधन प्रक्रियामा रहेको बताउनुभयो। सरकारले निजी क्षेत्रको सहकार्यमा समृद्धितर्फ उन्मुख हुने नीति तय गरेको उहाँले बताउनुभयो। बैंकको ब्याजदर स्थिर र समयानुकूल बनाउन तथा औद्योगिक पूर्वाधार बनाउन समेत सरकार तत्पर रहेको उहाँको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङ सरकारले स्वतन्त्र राष्ट्रको नारा उराल्ने साना राजनैतिक दलमाथि प्रतिबन्ध लगाएको छ। स्वतन्त्र हङकङको माग गर्दै सरकार विरोधी गतिविधि गर्दै आएको हङकङ नेसनल पार्टी HKNP ले राष्ट्रिय सुरक्षामा खतरा पुर्याएको भन्दै सो पार्टीका सबै राजनैतिक गतिविधिहरूमाथि प्रतिबन्ध लगाइएको सरकारको दावी छ। बेजिङको दबावमा आएर हङकङले यस्तो निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सो पार्टीले चीन र चिनियाबारे अफवाह फैलाउने, भेदभावजन्य र घृणा उत्पन्न गर्ने काम गरेका कारण पनि प्रतिबन्ध लगाइएको हङकङका सुरक्षा सचिवको भनाइ छ। चीनको अधीनमा रहे पनि अधिकांश निर्णयहरू आफै गर्दै आएको र स्वतन्त्रताको मामिलामा चीनभन्दा हङकङ केही उदार छ। एक मुलुक दुई प्रणालीमा चलेका कारण पनि हङकङमा एकतन्त्रीय शासन छ।
बेलायतद्वारा हङकङ चीनलाई सुम्पिएपछिको यो पहिलो राजनीतिक प्रतिबन्ध मानिएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व उपाध्यक्ष मणि कुँवरले एन्फाको निर्वाचनका क्रममा आर्थिक अनियमितता भएको आरोप लगाउनु भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै अध्यक्षका प्रत्याशी समेत रहेका कुँवरले गत वैशाख 22 गते भएको एन्फा निर्वाचनमा चरम आर्थिक अनियमितता भए पनि आफूसँग पहिले प्रमाण नभएकाले अहिले सार्वजनिक गरेको बताउनुभयो। यद्यपि पत्रकार सम्मेलनमा उहाँले प्रमाण सुरक्षित रहेको र आवश्यक परेको खण्डमा सार्वजनिक गर्ने बताउनुभयो।
निर्वाचन कमिटीलाई ज्यानमाने धम्की तथा आर्थिक प्रलोभनमा पारेको। 2. मतदाताहरूलाई प्रत्यक्ष रूपमा पैसा बाँड्ने काम गरेको। 3. मतदाताहरूलाई प्रत्यक्ष प्रभावित गर्ने उद्देश्यमा देशका विभिन्न स्थान तथा भारतमा समेत लगेर ठूलो धनराशि खर्च गरेको। 4. साथसाथै मतदातालाई चुनाव लगत्तै युरोप भ्रमण गराएको। 5. न्यायालयलाई समेत आर्थिक लेनदेनबाट प्रभाव पार्ने काम गरेको। 6. निर्वाचन दौरान मतदाता तथा अन्य सहयोगीहरूलाई सयौंको संख्यामा हवाई टिकट उपलब्ध गराएको।
आर्थिक अनियमिततामा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष पंकज विक्रम नेम्वाङ, एन्फाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख नवीन पाण्डेको प्रत्यक्ष संलग्नता रहेको कुँवरको आरोप छ। अनियमितताको विषयमा अनुसन्धानका लागि फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीमा उजुरी दिइसकेको र उनीहरूको जवाफ आएपछि कानुनी प्रक्रिया थाल्ने उहाँले बताउनुभयो।
बंगलादेशमा हुने बंगबन्धु गोल्ड कप फुटबलमा नेपाल सहभागी हुने भएपछि राजधानीमा हुने शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता प्रभावित हुने भएको छ। नेपाली टोली सहभागी हुने भएपछि लिगको खेल तालिका परिवर्तन हुने भएको हो। राजधानीमा आज बसेको लिग कमिटिको बैठकले नेपाली टोली सहभागी हुने भएपछि बंगबन्धुमा नेपालको यात्रालाई हेरेर अन्य खेलहरू हुने लिग निर्देशक सञ्जीव मिश्रले बताउनुभयो। राष्ट्रिय खेलाडी नभएका अन्य क्लबका खेलहरू अघि हुनेछन्। लिगको दोस्रो खेलमा सरस्वती र सङ्कटा क्लबले प्रतिस्पर्धा गर्नेछ। राजधानीमा आगामी शनिबारबाट ए डिभिजन लिग सुरु हुँदैछ। बंगलादेशमा हुने बंगबन्धु गोल्ड कपमा नेपालले आगामी मंगलबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्ने खेल तालिका छ। 6 राष्ट्र सहभागी गोल्ड कपमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान र प्यालेस्टाइन रहेका छन्। दोस्रो खेलमा नेपालले असोज 20 गते प्यालेस्टाइनको सामना गर्नेछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
दशैंका लागि अग्रिम टिकट बुकिङ भोलिबाट खुल्ने भएको छ। नेपाल यातायात व्यवसायी र राष्ट्रिय महासंघको आज बसेको आकस्मिक बैठकले भोलिबाट अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। यसअघि गत शुक्रबारबाटै टिकट बुकिङ खुला गर्ने यातायात व्यवसायी र सरकारबीच सहमति भए पनि इन्धनको मूल्य वृद्धि भएको भन्दै व्यवसायीले रोकेका थिए। सरकारले 10% गाडी भाडा बढाएपछि महासंघ टिकट बुकिङ खुलाउन तयार भएको हो। टिकट खुलाउने विषयमा केन्द्रित भएर सहकर्मी बासु खड्काले महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै सहकर्मी शर्मिला र म पार्वता बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।